प्राकृतिक र अप्राकृतिक संविधानको अनुसूची 5 मा स्थानीय तहको एकल अधिकार सूचीमा विपद व्यवस्थापनको जिम्मेवारीलाई समावेश गरिएको छ भने तिनै तहको साझा अधिकार सूचीहरूमा पनि यो दायित्वलाई समावेश गरिएको छ। ललितपुर महानगरपालिका संविधान प्रदत्त विपद व्यवस्थापनको दायित्व पुरा गर्न सदैव अग्रसर रहँदै आएको यहाँलाई अनुरोध गर्न चाहन्छु। महानगरपालिकामा यो एउटा विपदको समयमा छिटो चाहिँ रेस्पोन्स गर्ने, ऱ्यापिड रेस्पोन्स गर्ने पालिकाको रूपमा चाहिँ ललितपुर महानगरपालिकाले आफ्नो पहिचान बनाएको छ। हामी कहाँ यस सम्बद्ध विस्तृत एसओपीहरू पनि हामी निर्माण गर्न लागिरहेका छौँ। भएकाहरूको पनि समय सापेक्ष अध्यावधिक गर्ने पनि हामी त्यतातिर पनि लागिरहेको पनि यहाँलाई अनुरोध गर्न चाहेँ। हामी कहाँ विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र प्रतिस्थापनाको लागि, पुनर्स्थापनाको लागि नीतिगत रूपमा व्यवस्था गरिएका छन् भने विपद व्यवस्थापन शाखाले यस सम्बद्ध विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। महानगरपालिकामा DRRM under one roof system अन्तर्गत नगर प्रहरी, दमकल र एम्बुलेन्सलाई एउटै छातामुनि राखी एकीकृत रूपमा सेवा प्रदान गरिरहेको अवस्था छ। यो सिस्टमसँगै हाम्रो 1131 को हटलाइन नम्बर र एलएमसी अलर्ट एपको व्यवस्थाले पनि आपतको समयमा एकीकृत र तत्काल प्रतिक्रिया दिन सक्ने हाम्रो क्यापासिटीलाई चाहिँ इन्हान्स गरेको अवस्था छ। प्रभावकारी रूपमा परिचालन नहुँदा विपद व्यवस्थापन हामीले सोचे जस्तो महानगरपालिकाले पनि हामीले प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसकेको तितो अनुभव हामीसँग छ। र यो तालिम कार्यक्रममा हाम्रा 19जना नगर प्रहरीहरू र 5जना दमकलका कर्मचारीहरू सहभागी हुनुभएको छ। उहाँहरू भनेको महानगरपालिकाको विपद व्यवस्थापनमा अग्रपंक्तिमा खटिने योद्धाहरू हुनुहुन्छ र उहाँहरूको क्षमता र विकासमा चाहिँ, क्षमता र दक्षतामा चाहिँ अभिवृद्धि हुनु भनेको चाहिँ नगरवासीहरूको नै सुरक्षामा लगानी गरे सरह नै हो। उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तालिम अवधिमा निकै नै गम्भीरताका साथ अर्थपूर्ण रूपमा यहाँहरू सहभागी भइदिनु होला। यसले चाहिँ यहाँहरूको क्षमता विकास र व्यावसायिक प्रवर्धनमा, प्रोफेसनलिजममा डेभलपमेन्ट गर्ने कार्यमा पनि एउटा चाहिँ महत्त्वपूर्ण स्टेप बनोस्। यो 7 दिने कार्यक्रम, तालिम कार्यक्रम, यहाँहरूले आफ्नो यथाशक्य चाहिँ अर्थपूर्ण सहभागिता जनाइदिनु हुन पनि यहाँहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। यस्ता किसिमका तालिम कार्यक्रमहरूले जुन अहिले हामी सबैजना यो विपदको समयमा चाहिँ हामी जुन सरकारवाला जति संस्थाहरू छौँ ती संस्थाहरूको पनि हाम्रो एउटा सहयोगी नेटवर्क पनि स्थापना हुन मद्दत पुगेको जस्तो पनि मलाई लागेको छ। र विपदको समयमा यस्ता नेटवर्किङ र समन्वयले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। र यी जस्ता तालिम कार्यक्रमहरू चाहिँ एउटा निरन्तर प्रक्रियाको एउटा सुरुवात मात्रै रहोस्। यसमा पनि महानगरपालिकाले हामी लगानी गर्न पनि हामी सदैव तत्पर नै छौँ।
आगामी 7 दिन यो हलमै चल्नेछ र यसैको पेरिफेरीमा चाहिँ नि सैद्धान्तिक र व्यवहारिक दुवै गतिविधिहरूबाट चाहिँ हामीले 7 दिन हामीले यहाँ चाहिँ सिक्ने सिकाउने काम गर्नेछौँ। र यो आगामी 7 दिन चाहिँ जो जो प्रशिक्षार्थी साथीहरू आउनुहुन्छ उहाँहरूभन्दा अगाडि हाम्रो प्रशिक्षक साथीहरू यहाँ भइसकेका हुन्छौँ र तपाईँहरू फर्किसक्नु भए पछाडि पनि हामी यही हलमै र यही परिसरमा बसेर हामी चाहिँ भोलिको चाहिँ तयारी पनि हामी गरिरहेका हुन्छौँ। त्यस कारणले तपाईँहरूलाई सकेसम्म व्यावसायिक रूपले दिनुपर्ने ज्ञान, सिप र यो दक्षता जुन छ त्यो दिने कुराहरूमा हाम्रो टिम अफ इन्स्ट्रक्टरले 100% तपाईँहरूलाई प्रयास गरेर तपाईँहरूलाई त्यो ज्ञान सिप दिने हाम्रो चाहिँ कोसिस रहनेछ। म यही समारोहमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। अब यो तालिमको अलिकति म छोटो सन्दर्भ मात्रै जोडेँ। अब यो हाम्रो विपद प्राधिकरणको चाहिँ प्रमुख कार्यहरू चाहिँ 24-25वटा कार्यहरू छन् क्यारे, तर त्योभन्दा अनगिन्ती धेरै कार्यक्रमहरूका के अरे जिम्मेवारी छन्। तर म्यान्डेटमा 25वटा भनिएकोमा 3 ठाउँ त यो चाहिँ स्वयंसेवकको चाहिँ व्यवस्थापन र परिचालनसँग सम्बन्धित कुराहरू चाहिँ त्यहाँ नोट गरिएको छ। भनेपछि त्यो त्यति महत्त्वपूर्ण कुरा हो स्वयंसेवक भनेको कुरा। र चाहिँ अगाडि म्याडमले चाहिँ यति राम्ररी व्याख्या गरिदिनु भयो यसको इम्पोर्टेन्सको बारेमा र हाम्रो समाजलाई सुरक्षित राख्नको लागि सबैभन्दा पहिलो हात भनेको चाहिँ हामी स्वयंसेवकको हुन्छ। त्यस कारण हामीले गर्व गरेर चाहिँ यो प्रशिक्षणलाई चाहिँ हामीले लिनुपर्छ र चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गरेर पछाडि पनि लानुपर्छ भन्ने म चाहन्छु। 24वटा पाठहरूमा 17-18वटा लेसन त कस्तो छ भने प्र्याक्टिकलै बढी भएको चाहिँ यसमा पाठहरू छन्। त्यसले गर्दाखेरि यहाँहरूलाई दिइने ज्ञान मात्रै होइन, सिप कला कौशल पनि हामी साथसाथै त्यसमा दिन्छौँ र हामीले महत्त्व दिन खोजेको पनि सिपलाई नै बढी चाहिँ यसमा हुन्छ। र प्राधिकरणलाई म विशेष विशेष गरेर म यो अवसरमा बधाई दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन किसिमको पहल लिनुभयो र यो स्वयंसेवकको जुन 7 दिने कोर्स तयार भयो, स्वीकृत गरेर उहाँले राख्नु भएको छ र यो नेपालभरि नै यही स्ट्यान्डर्डको चाहिँ कोर्सहरू चलाउने भन्ने हिसाबले उहाँहरूले चाहिँ प्रतिबद्धताका साथ अगाडि बढ्नुभएको सन्दर्भमा पालिकाले चाहिँ अब हाम्रो पालिकाले पहिलो यो पाइलोटिङ गर्न पाएकोमा चाहिँ एकदमै यो खुसीको अवसर हो।
यो विपद स्वयंसेवक परिचालन आधारभूत तालिम कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका यहाँहरूलाई हामीहरूलाई थाहा छ, अघि म्याडमले पनि भन्नुभयो, नेपाल चाहिँ अनेक खाले डिजास्टरहरूको चाहिँ एकदम विपदहरूको धेरै भइरहने ठाउँमा पर्छ। हामीहरूले पोहोर सालको बाढी पहिरो भोग्यौँ, धेरै ठुलो, अहिले हाम्रो स्मृतिमा ताजै छ। 10 वर्ष अगाडिको भूकम्प, गोर्खा भूकम्प भनेर चिन्छौँ, त्यो हाम्रो मानसपटलमा ताजै छ। हामीले धेरै क्षतिहरू भोग्यौँ। र 72 सालको भूकम्पको कुरा गर्दाखेरि हामीहरूले तथ्याङ्क पनि लिएका थियौँ त्यति बेला। 72 सालको भूकम्पमा लगभग 22,000 जस्तो व्यक्तिहरूको उद्धार भएको, हाम्रो विभिन्न स्वयंसेवकहरू अनि सुरक्षा निकायहरू र विदेशबाट आएका यो रेस्क्यु टोलीहरूको व्यक्तिहरूले समेत गरेर लगभग 22,000 चाहिँ हामीले रेस्क्यु गरेको नेपालले त्यति बेला। लगभग 9,000को निधन भएको र जीवितै समेत गरेर उद्धार गरेकोहरू लगभग 22,000 हो। र 22,000मा हामीले के देख्छौँ भने लगभग 17,000 जनाको उद्धार चाहिँ समुदाय स्तरको जानेको नजानेको जम्मै खाले उद्धारकर्मीहरूले परिआएपछि गर्नुपर्ने भनौँ न ले गरेको लगभग 17,000 जस्तो र लगभग 4,000 जस्तो चाहिँ हाम्रो विभिन्न औपचारिक सुरक्षा निकायहरू अथवा औपचारिक रेस्क्यु अर्गनाइजेसनहरूबाट चाहिँ लगभग 4,000 जस्तो चाहिँ त्यो निकायहरूको उद्धारकर्मीहरूबाट भएको हो भने लगभग 120 जना जस्तो चाहिँ विदेशबाट आएको उद्धारकर्मीहरूबाट भएको उद्धार हो। र विभिन्न लेभलको उद्धार हो यो। जस्तो समुदाय स्तरबाट चाहिँ अलिकता अब सर्फेसमै रहेको, सतहमै रहेको घाइतेहरूको उद्धार भयो होला भने हामीहरूको नेपाली रेस्क्युर टोलीहरूले अलिक गहिराइमा रहेको घाइतेहरूको उद्धार भयो होला भने विदेशबाट आएका घाइतेहरूको अलिक अप्ठ्यारो ठाउँमा रहेको घाइतेहरूको उद्धार भयो होला, विभिन्न लेभलको उद्धार भयो। तर छोटकरीमा भन्दाखेरि के भने समुदाय स्तरबाट भएको रेस्क्यु अथवा गर्नुपर्ने रेस्क्यु चाहिँ सबैभन्दा ठुलो हुँदो रहेछ, सबैभन्दा धेरै सङ्ख्यामा हुँदो रहेछ। किनकि हाम्रो सुरक्षा संयन्त्रहरू अथवा हाम्रो औपचारिक उद्धार गर्ने सङ्घ संस्थाहरूबाट आउने स्वयंसेवी अथवा आउने रेस्क्युरहरू आइपुग्न समय लाग्छ।
र तपाईँले सिकिसकेपछिको अवस्थामा निश्चित तौरले तपाईँले आफ्नो बायोडेटा करिकुलम भिटाई बनाउँदाखेरि यो ट्रेनिङको एउटा अंश तपाईँले चाहिँ आफ्नो बायोडेटामा थप गर्दाखेरि निश्चित तौरले तपाईँ चाहिँ पछि अन्यत्र पनि सेलेबल हुनसक्छ भन्ने चाहिँ मेरो यहाँलाई सुझाव रह्यो। अब यो यस प्रकारको प्रशिक्षण पहिलो पटक हाम्रो राष्ट्रिय विपद प्राधिकरणको तर्फबाट एनसेटसँग र ललितपुर महानगरपालिकासँग चाहिँ मतलब यो एउटा सहकार्य गरेर दिन गइरहेको सन्दर्भ छ। र भर्खर मात्रै हाम्रो नारायण सरले भन्नुभयो जस्तै यो ट्रेनिङ भनेको it does not stop, यो रोकिँदैन, एकपछि अर्को ट्रेनिङ दिँदै निखारपन ल्याउनुपर्छ भन्ने उहाँको जुन सुझाव रह्यो त्यो सुझावलाई चाहिँ ललितपुर महानगरपालिकाले अङ्गीकार गर्छ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। मैले अनुरोध पनि गर्न चाहन्छु नारायण सरलाई, what next, अब अर्को ट्रेनिङ के दिने हो यो पछि, त्यसको चाहिँ हामीलाई जानकारी गराउनुहोस्। हामी त्यसको चाहिँ व्यवस्थापन गर्नको निमित्त हामी अग्रसर हुन्छौँ। अब यो मुलुकमा विपद सम्बन्धी कुराको बारेमा त मैले त्यति भनिरहनु परेन, हाम्रो रेखा दास म्याडमले छरपष्ट रूपमा सबै कुरा व्याख्या गरिसक्नुभयो।
र अब यसमा मैले थपिराख्नुपर्ने आवश्यकता छैन। तर पनि यो स्थानीय सरकार कुनै पनि विपद परी आउँदा सबैभन्दा पहिला स्थानीय सरकार सक्रिय हुनुपर्ने अवस्था छ र त्यसमाथि पनि यो विपद व्यवस्थापन समिति अर्थात् ललितपुर महानगरपालिकाको यो जुन नगर प्रहरी छ, तपाईँ नगर प्रहरीहरू नै सबैभन्दा पहिला अग्रसर हुनुपर्ने भएको हुनाले तपाईँलाई चाहिँ ट्रेनिङ दिनुपर्ने र तपाईँलाई चाहिँ कुनै पनि किसिमको साधन र स्रोतको व्यवस्थापन अनिवार्य छ। किन भन्दाखेरि त्यस्तो किसिमको कुनै पनि भइपरि आउन साथै तपाईँहरू अग्रसर भएर लागि पर्नुपर्छ र यसको निमित्त आवश्यक पर्ने पूर्वाधारको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो, महानगरको हो। तसर्थ अहिलेको सन्दर्भमा ललितपुर महानगरपालिकाले विपदको सन्दर्भमा धेरै नै कामहरू गर्दै आइरहेको सन्दर्भ छ। तरै पनि एउटा भनाइ छ, पुलिसभन्दा चोर चाहिँ एक पाइला अगाडि पर्छ अरे। पुलिसहरूले जतिसुकै हुन त फुल राई सरको पृष्ठभूमि नै उहाँ चाहिँ अब पहिला एसएसपी साहब हुनुहुन्थ्यो। तसर्थ यो विषयमा चाहिँ पुलिसभन्दा चोर एक पाइला अगाडि हुन्छ भन्ने कुरा चाहिँ विश्वभरिकै तथ्याङ्कीय विवरणले पनि देखाउँछ। तर हाम्रो सन्दर्भमा पनि यो एकदमै ठ्याक्कै लाग्छ र त्यसमा मैले जोड्न खोजेको कुरा चाहिँ यो विपद चाहिँ ठ्याक्कै चोर जस्तै हो। हामीले जस्तोसुकै तयारी गरेको खण्डमा पनि हामी एक पाइला पछाडि पर्न जान्छौँ। परेको बेला तपाईँ ट्रेनिङ लिएका व्यक्तिहरू पनि नेवारीमा एउटा उखान छ, न्याकालाई हेकाला भन्छ कि, त्यो पढ्दाखेरि के गरौँ के गरौँ हुन्छ, अगाडि अगाडि रहेको चिज पनि नदेख्ने, उल्टा उल्टा जोड्ने अथवा त्यसको जडान गर्ने, यस्तो चाहिँ हुँदो रहेछ। तसर्थ यो विषयमा पनि हामी चाहिँ अति नै संवेदनशील भएर अगाडि बढ्नुपर्ने सन्दर्भ छ। मैले यसको उदाहरणको रूपमा यहाँलाई भन्न खोजेको, गत असोजको 11 र 12 गतेको बितन्दा पानी पराईमा हामीले धेरै काम गऱ्यौँ। यहाँ पनि मैले दुई तिनवटा पिक्चरहरू देखेको थिएँ कि हामीले चाहिँ त्यो नदीको बिचमा स्ट्र्यान्डेड 63 पिपललाई चाहिँ हामीले उद्धार गऱ्यौँ। यो चाहिँ टेन्डर गर्न मिल्ने गरिकन यहाँहरूको तर्फबाट चाहिँ सहजीकरण होस् भनेर मैले चाहिँ विशेष तौरले अनुरोध गरेँ। र हाम्रो यो चाहिँ मतलब जुन ट्रेनिङको सन्दर्भ छ, यसमा चाहिँ हामीले धेरै पहिलादेखि नै हामीले ट्रेनिङ पनि दिँदै आइरहेका छौँ आफ्नै तौरले। र त्यो ट्रेनिङ दिँदाखेरि हामीले जस्तै एकचोटि लस एन्जलस फायर फाइटर्स उहाँहरू चाहिँ आएर हामीले माता तीर्थमा हाम्रो नगर प्रहरीहरूलाई ट्रेनिङ पनि दिएका थियौँ र त्यो लगायतको अन्य ट्रेनिङहरू पनि हामीले दिँदै आइरहेका छौँ। धेरै राम्रो भएको छ। यसमा चाहिँ मैले उहाँको अगाडि मात्रै भनेको होइन, मैले नेसनली इन्टरनेसनली मैले जहाँ गएर जुनसुकै किसिमको इन्टरभ्यू गर्दाखेरि पनि मैले भन्ने गरेको छु। किन भन्दाखेरि यो क्षेत्र भनेको राम्रो पारौँ भन्दाखेरि म जस्तो मेयर जसलाई कि यस्तो किसिमको यस विषयमा चाहिँ थाहा छैन, उहाँ जस्तो व्यक्तिले खबर गरिसकेपछि गर्ने काम हो नि त। उदाहरणको निमित्त उहाँले चाहिँ एलएमसी अलर्ट लागू गरौँ भन्नुभयो, उहाँले एकजना IT expert लिएर आउनुभयो, एउटा उहाँले मलाई प्रस्तुति गर्नुभयो, देखाउनु भयो, त्यो हेरेँ, ओहो भेरी गुड, ल हुन्छ गरौँ भने अलिकति लगानी गर्नु पऱ्यो, धेरै पनि होइन, थोरै रकम लगानी गर्नु पऱ्यो, लगानी गरेँ। अहिले एलएमसी अलर्ट यति राम्रो भइरहेछ, यति राम्रो भइरहेछ कि म मेयर लगायत हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ मध्यरातमा मेयर साहब हाम्रो यो भयो त्यो भयो क्षति भयो ल न भनेर अहिले फोन आउनु छोडेको छ।
यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका इन्जिनियर दिनेश प्रसाद भट्टज्यूलाई समापन मन्तव्यको लागि अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
यो पाइलट प्रोजेक्टका रूपमा यहाँ सुरु गरिरहेछौँ। अब स्थानीय तहको एकल अधिकारभित्र विपद व्यवस्थापन नेपाल सरकारको संविधान अनुरूप रहेको छ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीयको संयुक्त अधिकारभित्र पनि यो पर्दछ। अधिकार भन्नुको अर्थ दायित्व, कर्तव्य पनि सँगसँगै आफै बुझिदिने व्यवस्था भइगयो। त्यसै गरी विपदको जुन हाम्रो ऐन छ, त्यो ऐन अनुसार प्राधिकरणको दायित्व यो तिनवटै सरकारलाई समन्वय गर्ने दायित्व प्राधिकरणलाई तोकेको छ। अगाडि सूर्यनारायण सरले कसले भन्दै हुनुहुन्थ्यो, हाम्रो धेरै राई सरले भन्नुभयो, धेरैवटा उत्तरदायित्वहरूमध्ये तीनवटा ठाउँमा त प्रष्ट नै स्वयंसेवकको कुरा गरिएको छ, तर त्यो हुँदै गर्दा पनि योभन्दा पहिले हामी स्वयंसेवक गठन गर्न र यो काम हामीले गरेका थिएनौँ। यो हामी नयाँ प्रयास सुरु गरिरहेका छौँ।
झ्याल खोलेर बस्नु पर्यो।
ऐनमा गर्ने, रेस्क्यु टिम पुर्याउने लगायतका थुप्रो राम्रा कामहरू ललितपुर महानगरपालिकाले गरेको छ। त्यो कार्यलाई सम्मान गर्दै यो ट्रेनिङ यहाँ गऱ्यौँ भने यसमा पहिलो ट्रेनिङ हो।
कौन नींद यार मलाई यार।
पहिलो ट्रेनिङ हुँदै गर्दाखेरि कतिपय ठाउँमा केही विषयहरू छुटेका हुन सक्छन्, कुनै काम नलाग्ने विषय हुन्छन्। ती सबै कुराहरू चाहिँ सीताराम सरको नेतृत्वमा हुँदै गर्दा हामीलाई फेरि फिडब्याक पाइन्छ भन्ने हामीलाई लोभ पनि लागेको हो।